हेलो दर्शकहरू, म चाहिँ यहाँ इन्द्रचोकबाट तपाईँहरूलाई आज शनिबार विशेष लामो समय बन्दको कारण आज चाहिँ काठमाडौँमा केही गाडीहरू, केही पसलहरू खुलेको अवस्था छ है। हिजोसम्म एकदम सुनसान थियो काठमाडौँ भने आज चाहिँ केही मात्रामा खुलेको अवस्था छ। यहाँको दृश्य हेर्न सक्नुहुन्छ है। हेर्नुहोस्, काठमाडौँ यस्तो हुँदैछ। भोलिबाट लगभग सबै पसलहरू खुल्ने जानकारी नै छ है, सबै पसलहरू खुल्ने छ। यसरी काठमाडौँको अवस्था चाहिँ फेरिसकेको छ। हिजोसम्म चाहिँ एकदम कर्फ्यू लागेको थियो भने हिजो बेलुका नयाँ सरकार बनिसकेपछि चाहिँ काठमाडौँमा यसरी गाडीहरू चल्न थालिसकेको छ। आर्मीहरूले आफ्नो ड्युटी छोडेर पुलिसहरू अब भोलिबाट चाहिँ पुलिसहरू पनि अलिअलि आउँछन् होला सायद, नत्र अहिले पुलिसहरू कोही खासै चाहिँ छैन। तर काठमाडौँमा केही सहज बनिसकेको छ। यसरी गाडीहरू खुलिरहेको छ। इन्द्रचोक विशाल बजारको दृश्य तपाईँले हेर्न सक्नुहुन्छ। ओ गाइजहरू, यो चाहिँ असनको बजार हो। धेरै दिन बन्द भएपछि आज केही काठमाडौँमा चाहिँ सहज भएको छ। आजबाट पसलहरू थोरै खुलिरहेको अवस्था देखाइरहेको छु है हजुरलाई मैले। यो आसन बजार हो। असनको यो चोकनेरबाट मैले यहाँको भिडियोहरू देखाएको छु। आज चाहिँ केही पसलहरू खुलेको जानकारी गराउन चाहन्छु है म। हेर्नुहोस् है, अब तपाईँ काठमाडौँ आउनुहोस्, आज शनिबारको दिन यसरी पसलहरू केही सहज खुलिएको छ। ओ गाइस, हेर्न सक्नुहुन्छ है, आसन बजार एकदम खुलिसकेको अवस्था छ। गाइजहरू देख्न सक्नुहुन्छ है, काठमाडौँ केही सहज वातावरण बनिसकेको छ। आज हिजो अस्ति नै जेएनजीको आन्दोलनपछि चाहिँ आज केही मात्रामा गाडीहरू खुलिसकेको अवस्था हेर्न सक्नुहुन्छ है। यो चाहिँ न्यू रोड आसन भन्दा पनि ठ्याक्क इन्द्रचोकबाट विशाल बजारतिरको दृश्य तपाईँलाई मैले देखाइरहेको छु। ओ हेर्न सक्नुहुन्छ है, काठमाडौँमा चाहिँ आजबाट केही मात्रामा गाडीहरू खुलिरहेको अवस्था छ। यो विशाल बजार इन्द्रचोकको अवस्था हो। यसरी गाडीहरू चाहिँ आजबाट खुलिरहेको छ। प्राइभेट गाडीहरू चाहिँ आजबाट सबै खुलेको छ। पसलहरू पनि खुलिरहेको अवस्था छ। देख्न सक्नुहुन्छ है यहाँको दृश्यहरू हजुरहरूले। ओहो, देख्न सक्नुहुन्छ बसन्तपुरको दृश्यहरू। हेर्नुहोस् है, बसन्तपुरको दृश्यहरू देख्न सक्नुहुन्छ। यो देखाइरहेको छु है मैले। काठमाडौँमा चाहिँ जेएनजीको आन्दोलनपछि चाहिँ धेरै सहज वातावरण बनिसकेको छ है। अहिले चाहिँ यस्तो छ है बसन्तपुर अहिलेको अवस्था। हेलो गाइजहरू, देख्नुहुन्छ है काठमाडौँको अवस्था। यो बसन्तपुरमा हामी घुम्न आइसकेको छौँ। लामो समय यो जेएनजीको आन्दोलनपछि चाहिँ आज काठमाडौँमा केही सहज बनिसकेको छ। यो दृश्य हेर्न सक्नुहुन्छ। बसन्तपुर घुम्न आउने भक्तजनहरू पनि एकदमै धेरै हुनुहुन्छ। दर्शकहरू यसरी बाहिरकोहरू पनि घुमिराख्नु भएको छ। विदेशी पर्यटकहरू एकदमै धेरै हुनुहुन्छ यस ठाउँमा घुम्न आउने। कति आइसक्नु भएको छ, आउनु भएको छैन भने आउनुहोस् है। अब चाहिँ काठमाडौँमा केही सहज वातावरण बनिसकेको अवस्था छ। हेर्न सक्नुहुन्छ है। यसरी फोटोसोटो खिच्ने, धेरैले फोटो खिच्ने ठाउँ भनेको यही हो। हेलो गाइजहरू, बसन्तपुरको दृश्य है यो चाहिँ। बसन्तपुरमा आउनुहोस्, घुम्नुहोस्, रमाउनुहोस् है। लकडाउन पछि एकदमै सहज वातावरण बनेको छ। हेर्नुहोस् है, यो न्यू रोडको अवस्था हो। न्यू रोडमा पनि केही सहज बनेको छ, सहज वातावरण छ है गाइजहरू। हेर्नुहोस्, यसरी थोरै आजबाट निजी गाडीहरू, हल्का हल्का पसलहरू खुलेको अवस्था। हेलो गाइजहरू, यो चाहिँ न्यू रोडको अवस्था हो है। जेएनजीको आन्दोलनपछि आजबाट काठमाडौँमा केही सहज रूपमा गाडीहरू चल्न थालिसकेको छ।
गाडीहरू धेरै चलिरहेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यो न्यू रोडको अवस्था। हेलो, न्यू रोडको अवस्था हेर्नुहोस् है, यस्तो छ है।